अनुशासन विद्यार्थीको गहना हो। यदि त्यही गहनालाई हामीले बिगार्यो भने नि हामी आफ्नो करियरमा राम्रो गर्न सक्दैनौँ। त्यसकारण अनुशासनमा बस्नुहोस् र सभ्यताको के गर्नुहोस्, परिचय दिनुहोस्, जसले पनि हामीहरूलाई के गर्न सक्छन्, राम्रो भन्न सक्छन् है। क्वेसन नम्बर 9, एकजना उद्योग व्यवसायीले रु 48 लाखमा लगानी गरी एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट 2 वर्षमा रु 6,80,000 कमाए। यसको मूल्यमा वार्षिक 10% दरले हरास आएछ भने 2 वर्षपछि बिक्री गर्दा के कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस्। यानि 2 वर्षपछि यदि सो ट्रक बिक्री गर्यो भने उसले सो ट्रकबाट नाफा कमाएको छ कि नोक्सान बेहोरेको छन्, त्यो के गर्नु छ, निकाल्नु छ। त पहिला यहाँनिर यसरी बुझ्ने है, ट्रकको सुरुको मूल्य यहाँनिर V0ले सङ्केत गर्ने कति लाख हो, ट्रकको सुरुको मूल्य 48 लाख हो। समय कति वर्ष हो, 2 वर्ष। त्यो 2 वर्षमा वार्षिक कति प्रतिशतको दरले हरास आइरहेको छन्, 10% दरले हरास आइरहेको छ भने यहाँनिर V0 TR आइसकेपछि हामी यहाँनिर के बुझ्नु पर्यो कि 2 वर्षपछि सो ट्रकको मूल्य VT बराबर वाट, र सो ट्रकबाट उसले कति कमाएका छन्, 6,80,000 रुपैयाँ कमाएको छन् है। त पहिला यहाँबाट निकाल्नुहोस् 2 वर्षपछि सो ट्रकको मूल्य, यानि VT बराबर we know that, थाहा छ हामीहरूलाई, V0 1 minus R by कति, 100 को पावर यो कति भयो, टी भयो। यहाँनिर मान राख्नुहोस्, V0 को मान कति हो, 48 लाख, 1 माइनस रेट यसको कति हो, 10 बाई 100, टी को मान कति हो, 2 छ, यहाँ 2 राख्नुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। यहाँनिर हेर्नुहोस् 1 छ नि यो माइनस र यो 10 छ, त 100बाट यो 10 घटाइदिनुहोस्, 100बाट 10 घटाइदियो भने कति हुन्छन्, 90 बाई 100 को पावर यो कति भयो, 2 भयो। यसरी गर्नुहोस् है। अब यो 100ले 90मा डिभाइड गर्नुहोस् है, भाग गरिदियो भने यो कति हुन्छन्, 0.9 को पावर यो कति, 2। अब सबैलाई क्रमशः हामीले के गर्ने, अब यसलाई 2 टाइम्स मल्टिप्लाई गरिदिनुहोस्, यानि 48 लाख, त्यसपछि यसलाई 2 टाइम्स 0.9 इन्टु 0 पोइन्ट कति 9, टोटलीलाई हामी के गर्छौँ, मल्टिप्लाई गुणन गर्ने है। यानि टोटलीलाई गुणन गरिदियो भने 38,88,000 रुपैयाँ आयो। अब 2 वर्षपछि सो ट्रकको मूल्य यहाँनिर कति भयो, 38,88,000, र 2 वर्षमा सो ट्रकबाट कति कमाएको छन्, 6,80,000। अब यो दुईटै एमाउन्टलाई एक ठाउँमा के गर्नुहोला, एड गर्नुहोला। यदि 48 लाखभन्दा बढी भयो भने उसले प्रोफिट कमाउँछन्, 48 लाखभन्दा कम कमायो भने उसले के कमाउँछन्, नोक्सान कमाउँछन्। यहाँनिर निकाल्नुहोस् जम्मा रकम। जम्मा रकमको मतलब यो 2 वर्षमा यो ट्रकको मूल्य, यानि 2 वर्षपछि सो ट्रकको मूल्य यो कति हो, 38,88,000, 38,88,000 प्लस 2 वर्षमा सो ट्रकबाट कमाएको कति हो, 6,80,000। अब यो दुवै रकमलाई हामी यहाँनिर के गर्ने, एड गरिदिने, यानि 38,88,000मा प्लस हामी कति एड गर्नु पर्यो, 6,80,000 एड गर्नु पर्यो। 6,80,000 एड गरिदियो भने यो कति आउँछन्, कति, 45 लाख, यो कति भयो, 45,68,000 रुपैयाँ भयो। अब यो 45,68,000 भइसकेपछि अब यहाँनिर के बुझ्नु पर्यो कि किनेको छ सो ट्रक 48 लाखमा, अहिले सो ट्रकको मूल्य यहाँनिर विक्रय मूल्य कति हुने भयो, यो टोटली एड गरेर 45 लाख 68, यो 45 लाख यो कति 68,000 छन्, यानि किनेको मूल्यभन्दा बिक्री गरेको मूल्य यहाँनिर के भयो, थोरै भयो। जब यो थोरै हुन्छ भने यो कन्डिसनमा के बुझ्नु पर्यो, नोक्सान बुझ्ने। त्यहाँबाट नोक्सान निकाल्नुहोस् कतिको नोक्सान भएको छन्, यानि यो 48 लाखबाट यो कति घटाइदिने, यो 45,68,000 घटाइदिनुहोस्। कति यहाँनिर यसको नोक्सान निस्किन्छन्, 2,32,000। यानि सो ट्रकलाई 2 वर्ष चलाइसकेपछि सो ट्रकलाई बिक्री गर्दा उसलाई कति नोक्सान हुन्छन्, 2,32,000। यो यसको यो प्रोसेस अनुसार के गर्नुहोस्, बनाउनुहोस् र सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्।
गणित प्र्याक्टिस हो, जति प्र्याक्टिस गर्नुहुन्छ त्यतिकै राम्रो बन्नुहुनेछ है। ज्ञान यस्तो समुद्रको भण्डार हो जसले न कसैले खोस्न सक्छन्, न कसैले चोर्न सक्छन्, न कसैले लिन सक्छन्। त्यसकारण एक दिन भोकै बस्नु पर्यो भने भोकै बस्नुहोस्, तर आफ्नो छोराछोरीहरूलाई के गर्नुहोस्, शिक्षा दिलाउनुहोस् है। नेपाल सेयर मार्केटमा सूचीकृत भई कारोबार भएको एउटा फाइनान्स कम्पनीको सेयरको मूल्यमा लगातार 2 वर्षसम्म 10% वार्षिक मिश्र ह्रासका दरले घट्दै गएको छ। सो कम्पनीको सेयर किनेका तपाईको छिमेकीले आफूसँग भएको सबै किता सेयर रु 28,350 मा बिक्री गरे। यानि सो सेयर अहिले आएर अहिलेको विक्रय मूल्य भनेको छ है। 2 वर्ष अघि त 2 वर्ष अघि त्यो सेयरको मूल्य कति छ थाहा छैन है। 2 वर्ष अघि उक्त फाइनान्सले रु 100 का दरले कति किता सेयर, कति किता सेयरको मतलब सेयर संख्या यहाँनिर निकाल्नु छन् है, उक्त छिमेकीलाई बेचेको रहेछन् पत्ता लगाउनुहोस्। यानि 2 वर्ष अघि उसले आफ्नो छिमेकीबाट कति किता सेयर के गरेका थिए, किनेका थिए, त्यो कुरो के गर्नु छन्, पत्ता लगाउनु छन्। त पहिला यहाँनिर हेर्नुहोस् है, समय 2 वर्ष दिएको छन्, यसको वार्षिक मिश्र ह्रास कति प्रतिशत दिएको छन्, 10% दिएको छ भने सो सेयर अहिले आएर उसले कतिमा बिक्री गरेको छन्, 28,350 को मतलब यसलाई भिटी जनाउनु होला। 2 वर्ष अघिको मूल्यको मतलब सेयरको सुरुको मूल्य V0। अब यहाँबाट पहिला निकाल्नुहोस् V0, यानि we know that सूत्र अनुसार VT equal to V0 1 minus R by कति, 100 को पावर यो कति टी, क्यालकुलेसन गर्नु। जहाँ भिटी को मान कति हो 28,000 यो कति 350, त्यसपछि यो V0 1 minus rate यसको कति हो यहाँनिर हेर्नुहोस् त कति प्रतिशत हो 10%, त्यहाँबाट 10 बाई कति लेख्नुहोस् 100 लेख्नुहोस् है। टी को मान कति हो 2 छ, यहाँनिर 2 लेख्नुहोस्। अब क्यालकुलेसन 28,350 V0, अब यहाँ 1 छ माइनस र यो 10 छ त 100बाट 10 घटाइदिनुहोस्, कुनै दिक्कत छैन है। 100बाट 10 घटाइदियो भने यो कति हुन्छन् 90 बाई कति 100 को पावर यहाँनिर यो कति लेख्नु होला 2 लेख्नु होला है। 28,350 इक्वल टु 100ले 90मा भाग गरिदिनुहोस्, 0 दशमलव यो कति हुन्छ 9 को पावर यहाँनिर यो कति 2, यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 28,350 equal to V0 into 0.9 into 0 point यो कति 9। अब यो दुइटैलाई के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस् है। यो दुवैलाई मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन् 0 दशमलव यो कति 81। अब सेयरको सुरुको मूल्य निकाल्नु छन् त 0.81 मा कतिले भाग गर्ने 28,350मा है। 0.81ले 28,350मा डिभाइड गर्नुहोस् है। 28,350मा कतिले भाग गर्ने 0.81 इक्वल टु, यानि डिभाइड गर्यो भने सो सेयरको सुरुको मूल्य यहाँनिर हेर्नुहोस् त कति भयो 35,000 भयो भने यानि जम्मा जति जुन सेयर किनेको छ नि उसले कति हजार तिरेको छन् 35,000 तिरेको छ भने एउटा सेयरको मूल्य कति रहेको छन् 100 रुपियाँ रहेको छ भने उसले जम्मा सेयरको सङ्ख्या कति हो त्यो के गर्नु छन् पत्ता लगाउनु छन्। त यहाँनिर अब यानि सुरुमा जम्मा सेयरको मूल्य यहाँनिर हामीले कति निकाल्यौँ 35,000। अब प्रति सेयरको मूल्य यसलाई रेट बुझ्ने आर बुझ्नुहोस् कति दिएको छन् 100 दिएको छ। जम्मा सेयरको सङ्ख्याको मतलब एन बराबर वाट बुझ्नुहोस्। अब यो जम्मा सेयरको सङ्ख्या निकाल्नु छ भने जम्मा सेयरको सङ्ख्या एन बराबर हुन्छन् यो टोटल एमाउन्टमा यो रेटले डिभाइड गर्नु होला। टोटल एमाउन्टमा रेटले के गर्ने डिभाइड गर्ने। टोटल एमाउन्टमा रेटले डिभाइड गर्यो भने निस्केको जुन मान जुन हुन्छ नि उसले के जनाउँछन् सेयरको सङ्ख्या, लगभग होइन सेयरको सङ्ख्या जनाउँछन् है। यहाँनिर हेर्नुहोस् टोटल एमाउन्ट यसको कति हो 35,000 हो, भागा हामी कति गरिदिन्छौँ 100ले, 100ले भागा गरिदियो भने यो कति भयो यानि उसले सो छिमेकीसँग कति किता सेयर किनेका थिए 350। यसरी यसलाई के गर्न सकिन्छन्? सोल्भ गर्न सकिन्छन्। प्रोसेस बुझिसकेपछि नि बनाउनलाई हामीलाई के हुन्छन्? सजिलो हुन्छन् है। हतारमा नअल्झिनुहोस् र अलिकति सोचेर के गर्नुहोस्, बनाउनुहोस्। हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। चञ्चलता हुनु पर्यो है, त्यसपछि हामी झन् राम्रो गर्न सक्छौँ है। इमान्दारीको बाटोमा हामीले हिँड्यो भने नि दुःख हामीहरूले अलिकति बेहोर्नु पर्छ के है। तर आजको दुःख भोलिको सुखमा परिणत हुनेछन् है। किन? त्यही इमान्दारीपूर्वकले यदि हामीले मेहनत गर्यो भने त्यो मेहनतले नै हामीहरूलाई के गर्ने गर्छन्? राम्रो, स्वच्छ र निष्पक्ष एउटा मानव हामी के गर्न सक्छौँ? बन्न सक्छौँ। त्यसकारण इमान्दारी यस्तो गहना हो जुन हामीले नीच घटिया व्यक्तिहरूबाट अपेक्षा गर्यो भने नि त्यहाँबाट हामी पाउन सक्दैनौँ है। क्वेसन नम्बर 13 है। निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको 2 वर्षपछि र 3 वर्षपछि क्रमशः 10,240 र रु 8,192 हुन्छ भन्ने मिश्र ह्रास दर कति हुन्छ पत्ता लगाउनुहोस्। उक्त सामानको सुरुको मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। सुरुको मूल्य निकाल्नुहोस्। त पहिला यहाँनिर दुईटा कन्डिसन छ। समय कति वर्ष दिएको छन्? 2 वर्ष। 2 वर्षपछिको मूल्य यानि V2 अहिलेको मूल्य त्यसको कति दिएको छन्? 10,240। त्यसै गरी अर्को कन्डिसन हो समय 3 वर्ष, 3 वर्षपछिको मूल्यलाई V3 ले जनाइदिनुहोस् 8,100 कति हो? 92 छ भने यहाँबाट वार्षिक मिश्र ह्रास दर के गर्नु छ? निकाल्नु छन्। त्यसपछि उक्त सामानको 2 वर्ष अघिको मूल्य र 3 अघिको मूल्य यानि उक्त सामानको सुरुको मूल्य कति रहेको छ त्यो के गर्नु छन्? पत्ता लगाउनु छन्। यसलाई यसरी गर्नुहोस् है। यहाँबाट क्वेसन नम्बर यो क, यहाँबाट के निकाल्नु छन्? मिश्र ह्रास दर यानि वार्षिक मिश्र ह्रास दर, वार्षिक मिश्र ह्रास दर आर निकालिदिनुहोस्। यहाँनिर हेर्नुहोस् त यसको अपेक्षामा त्यो घट्दैछन् है। त यो V2बाट V3लाई के गर्नुहोस्? घटाइदिनुहोस्। यसको अपेक्षा जसको अपेक्षामा घट्छन् त्यसले के गर्ने? डिभाइड गर्ने, प्रतिशतमा लग्नु छ, रेट त प्रतिशतमा हुन्छन्, 100%ले के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। कुनै दिक्कत छैन है। V2 को मान यहाँनिर हेर्नुहोस् त कति दिएको छन्? 10,000 यो 240 माइनस V3 को मान कति हो? 8,192 बाई V2 को मान 10,000 यो कति? 240 गुणा यो कति पर्सेन्ट? 100%। 10,240बाट 8,192 के गर्ने? घटाउनु होला। घटाइदियो भने यो कति हुन्छन्? 2048 बाई 10,200 कति? 40 गुणा यो कति? 100% है। अब 2048मा 100ले गुणन गरिदिनुहोस् है, यो जहिले पनि माथि गुणा हुन्छ। 2048मा 100ले गुणन गर्ने है। त 2048मा 100ले गुणन गर्यो भने कतिवटा जिरो थप्ने? दुईटा बाई 10,200 यो कति? 40। 10,240ले भाग गर्यो भने यो कति प्रतिशत आउँछन्? 20%। यानि त्यसको वार्षिक मिश्र ह्रास दर कति रहेका छन्? 20% रहेका छ भने उक्त सामानको सुरुको मूल्य निकाल्नु छन् है ख नम्बरमा। त सुरुको मूल्यको मतलब V0 V1 minus VT equal to V0 1 minus R by 100 को पावर यो कति? टी। त VT means यो पहिलोको रिस्पेक्टमा निकाल्नुहोस्। यहाँनिर कति दिएको छन्? 10,240। यहाँनिर लेख्नुहोस् 10,240 इक्वल टु यहाँनिर यो V0 1 minus rate यहाँनिर हेर्नुहोस् त कति निकालेको? 20। यहाँनिर 20 राखिदिनुहोस् बाई 100। टाइम यहाँनिर कति राखिदिनुहोस्? कसको रिस्पेक्टमा? पहिलोको रिस्पेक्ट, यानि 2 वर्षवालाको निकाल्दैछौ भने त्यो 2 वर्ष यहाँनिर लेख्नु होला है। ठिक छ। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्। 10,240, अब यहाँ 1 छ माइनस छ भने 100बाट 20 घटाइदिनुहोस्, 80 बाई कति हुन्छन्? 100को पावर यो 2 हुन्छन् है। 10,240 V0 घटाइ डिभाइड गर्ने, 100ले 80मा डिभाइड गरिदियो भने 0 पोइन्ट कति हुन्छन्? 8को पावर यो 2। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 10,240 equal to V0 into 0.8 into 0 point कति? 8। 10,240 इक्वल टु यसलाई गुणन गरिदियो भने 0 पोइन्ट कति हुन्छन्? 64। अब 0.64ले यसमा डिभाइड गर्नुहोस्, 0.64ले यसमा के गर्ने? डिभाइड गर्नु होला है। 10,240 डिभाइडेड जिरो पोइन्ट कति? 64 इक्वल टु, अनि डिभाइड गरिदियो भने यो कति आउँछन्? 16,000 आउँछन्। यानि 0.64ले यो 10,240मा डिभाइड गर्यो भने कति? 16,000। त्यहाँनिर लेखिदिने, अत उक्त सामानको सुरुको मूल्य है, सुरुको मूल्य कति? रु 16,000 थियो। यसको एन्सर यही हो। यो यसको प्रोसेस। दुईटा कन्डिसन दियो भने यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जे गर्नुहोस्, मेहनत गर्नुहोस्, धोखेबाजी, चाकरी, च्यापुलुसी र चम्चागिरी कहिले चाहिँ नगर्नुहोस्। यति कुरोबाट यदि बच्नुभयो भने हाम्रो छवि पनि बस्छन् र हामी राम्रो व्यक्ति पनि के गर्न सक्छौँ, बन्न सक्छौँ है।